बारेमा कुरा गर्दाखेरि तीनटा परिदृश्य हेर्नुपर्ने हुन्छ। एउटा संसारमा विश्वभरि त्यो अवस्था कस्तो छ, दोस्रो नेपालमा त्यसको अवस्था अहिले कस्तो छ र तेस्रो भविष्यको परिदृश्य के देखिन्छ। तीनटा हिसाबले हामी कुरा गरौँ। सबभन्दा पहिले त विश्व परिदृश्यको कुरा गरौँ। विश्व परिदृश्यको बारेमा के भनिँदैछ भने हेजेमनी वर्चस्वका भाषाहरूले जनजाति आदिवासीको भाषाहरू लोप भइरहेको छ। संसारको सबभन्दा ठुलो देश चीन, त्यसमा निरन्तर परिवर्तनले गर्दा 90% भन्दा बढीले एउटै भाषा बोल्ने भइसके। अंग्रेजी भाषाको वर्चस्व दुनियाँभरमा बढ्दैछ। त्यसैले कतिपय आदिवासी जनजातिको लिपि त लोप भइ नै सक्यो, भाषा पनि लोप हुने क्रममा छ। तेस्रो, हाम्रो छिमेकी राष्ट्र र संसारको दोस्रो सबभन्दा ठुलो देश भारतकै कुरा गर्ने हो भने पनि हिन्दीको वर्चस्वले गर्दा कतिपय भाषाहरू, भाषिकाहरू लोप नै भइसके। नेपालीलाई र मैथिलीलाई त भारतको संविधानले संवैधानिक भाषाको दर्जा दिएको छ, तर भारतको संविधानले ब्रजभाषा चिन्दैन, हिन्दी नै हो भन्छ। अवधीलाई चिन्दैन, हिन्दी नै हो भन्छ। भोजपुरीलाई चिन्दैन, हिन्दी नै हो भन्छ। राजस्थानीलाई चिन्दैन, हिन्दी नै हो भन्छ। यो वर्चस्व जुन भाषाको बढिरहेको छ, त्यसले आदिवासी जनजातिको भाषाहरूको लागि सङ्कट सृजना भएको छ। भाषा हरायो भने के हुन्छ? भाषा हराएपछि पहिचान हराउँछ। सम्पर्क भाषाको महत्त्व हुन्छ। विभिन्न भाषाभाषी भएको ठाउँमा एउटा सम्पर्क भाषाको उपयोग हुनु स्वाभाविक हो, त्यसमा कुनै कठिनाई छैन। तर त्यो सँगसँगै यदि मातृभाषाहरू समाप्त भयो भने पहिचान खोज्न कहाँ जाने? एउटा कुरा चाहिँ भाषाको कुरा।